प्रति सायद यही कठोर त्याग गरेर माग गर्न आउनुभएको होला र पुरा होस् हामी पनि कामना गर्छौँ। तर म के पनि स्मरण गराउन चाहन्छु भने यो माङ्सेबुङमा सरल जीवन बिताएर गुरुलाई माग्नुहुन्छ र मागिसके पश्चात पूर्ण पनि हुन्छ। पूर्ण भए पश्चात चाहिँ फेरि यही ठाउँमा यही गुरु दर्शनलाई कहिले पनि फर्किएर यो दिनमा यो समयमा मैले आशीर्वाद लिएको थिएँ, पूर्ण भयो भन्ने कमी नेताहरूले मात्रै यो सम्झिनु भएको हामीलाई सर्वविदितै छ। यसर्थ यो कुराहरू नदोहोरियोस् कि
ओत तागेर निवाको मागे सियावारो आशीर्वादका लागि किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सिंह समक्ष समर्पण गरिएको यो बिन्ती पत्र विश्व शान्ति तथा मानव एकताका संवाहक राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्देनज्यूको उत्तराधिकारीको रूपमा अवतरित पूजनीय किराँत धर्मगुरुज्यू, म पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 1 निवासी स्वर्गीय धनराज नेम्बाङ जयबहादुर नेम्बाङ महागुरु फाल्गुनन्दको चेलाको नाति देवी प्रसाद नेम्बाङ र विष्णुमाया नेम्बाङको छोराको रूपमा विक्रम सम्वत 2018 साल चैत्र 8 गते जन्म भएको बसन्त कुमार नेम्बाङले मुलुक र जनताको सेवा गर्ने मनोकांक्षा लिएर विक्रम सम्वत 2047 सालमा नेपाल कम्युनिस्ट पार्टी एमालेमा सङ्गठित भएर सक्रिय राजनीति गर्ने क्रममा महागुरु फाल्गुनन्द लिङ्देन एवं गुरुज्यूहरूको आशीर्वादले 2040 को जनआन्दोलनबाट पुनर्बहाली भएको प्रजातन्त्र पछिको पहिलो निर्वाचन 2048, मध्यावधि निर्वाचन 2056 र 062-63 को दोस्रो जनआन्दोलनपछि स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो निर्वाचन 2074 बाट प्रतिनिधि सभामा निर्वाचित भई नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास, कृषि तथा पशुपक्षी विकास, खानेपानी र सूचना प्रविधि तथा सञ्चार मन्त्री भई मन्त्रालय सम्हालेर देश र जनताको सेवा गर्ने सुअवसर प्राप्त भएको थियो। यही क्रममा प्रतिनिधि सभा सदस्य प्रदेश सभाको आगामी 2079 साल मङ्सिर 4 गते हुने निर्वाचनका लागि नेकपा एमाले पार्टीको तर्फबाट मलाई पाँचथर जिल्लाबाट सर्वसम्मत सिफारिस गरेकोले जनता सामु जाने अठोट एकपल्ट लिएको छु। यस निर्वाचन 2079बाट लोकप्रिय मतका साथ निर्वाचित भई समृद्ध नेपाल, सुखी नेपाली बनाउन योगदान गर्ने अवसर प्राप्त गर्न किराँत धर्मको उत्थान तथा विकास साथै गुरुज्यूहरूको जन्म र कर्मथलोको भौतिक पूर्वाधारको विकासको लागि हामीबाट सुरु गरिएको पवित्र हाङमा मार्ग, फाल्गुनन्द मार्ग, आत्मानन्द मार्ग, फुलुङ्गे हाङसाम युमा माङहिम माङसेबुङ 3 इलामको कार्यलाई निरन्तरता दिई सम्पन्न गर्न तथा पूजनीय गुरु एवं गुरु आमाज्यूले देख्नुभएका सपनाहरूलाई थप पुरा गर्न सहयात्री बन्ने अवसर पाउनका लागि पूजनीय गुरु एवं गुरुआमाज्यूबाट शुभ आशीर्वाद पाऊँ भनी किराँत समाज र मुन्दुमी मूल्य मान्यता अनुसार सेवा बिन्ती गर्दछु। ओम माङ्गे माङसेवारो 2079 साल भदौ 31 निजी गुरु आश्रम माङसेबुङ 5 लारुम्बा इलाम। म पूर्व मन्त्री भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्बाङको तर्फबाट।
याले नोगेन यसै क्रममा आफ्नो केही विचार राखिदिनु न, अझै त्यसलाई प्लस गरेर विचार राखिदिनु न। यो बिन्ती पत्र, आशीर्वाद पत्र बाहेक अन्य विचार राखिदिनु न, गुरुप्रति केही विचार र जनताप्रति प्रतिज्ञा प्रतिबद्धता दाइ भाकत पुरा गरिएन भने पछि पुस्तौँ पुस्तक पिराउँछ भन्ने एउटा विश्वास छ।
त्यसैले तपाईँले भाकल गर्दा चाहिँ पूर्ण पुग्ने प्रतिज्ञा गर्नुहोस्, अनुरोध गर्दछु।
गुरुज्यू, गुरुआमा, सबै भक्तजनहरू, मैले आशीर्वाद माग्ने क्रममा लिखित रूपमा ताम्रपत्रमा बिन्ती चढाएँ र केही कुराहरू आफूलाई लागेको गुरुज्यू समक्ष राख्ने अनुमति मागेर यहाँहरू भक्तजनहरूको अगाडि पनि राख्ने जमर्को गरेको छु। छोटो छ, धेरै छैन। अघि बिन्ती पत्रमा मुख्य मुख्य कुरा आएका छन्। पहिलो कुरो, हामीले यो पवित्र भूमिलाई यसको भौतिक पूर्वाधारको विकासको क्रममा चाहे बिजुली होस्, चाहे खानेपानी होस्, चाहे यातायात होस्, सबै कुरालाई ध्यान दिँदै आएका छौँ विगतमा। र हामीले सुरु गरेको खास गरेर हाम्रा अगुवा सुभाष चन्द्र नेम्बाङ, जसको पहलबाट दमक चिसापानी रवि यो माङ्सेबुङ हुँदै जाने बाटो केही निर्माण व्यवसायको कारण ढिलो भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। हामीले जसलाई एउटा महागुरुको नामबाट एउटा गौरव गर्ने अवसर प्राप्त गरेका छौँ, फाल्गुनन्द जो एउटा निरन्तरता पाएको छ, यो कालोपत्रे बाटो सम्पन्न हुने दौरानमा छ। दोस्रो, हाम्रो पूर्वपट्टिदेखि लिएर बिर्तामोडदेखि आउँदै गरेको जुन मार्ग हो, जसलाई हामीले गुरुज्यूको नामबाट एउटा गौरव गर्ने आत्मानन्द मार्गको रूपमा लिएका छौँ। यसको माथिल्लो खण्ड माई पुल बनिसके पछाडि यता आएर लक्ष्मी चोकदेखि महामाई गुरु आश्रम दाहिनेपट्टि हुँदै जुन फाल्गुनन्द मार्गमा जोड्ने बाटो हो, यो बाटोको माथिल्लो खण्डमा मैले गुरुज्यूहरूको एउटा आशीर्वादबाट 18 महिना भौतिक पूर्वाधार मन्त्री बन्ने अवसर पाएँ। 165वटा निर्वाचन क्षेत्रमा त्यो क्षेत्रको सांसदहरूले 40 करोड, 50 करोड, 60 करोड समानुपातिक बाटो छान्ने एउटा मैले बजेटिङ गर्ने हाम्रा सम्मानीय सुभाष चन्द्र नेम्बाङले यो बाटोलाई पूर्णता दिनको निम्ति तलबाट यहाँ आउने 40 करोडको बाटो टेन्डर भएर कामहरू सुरु हुँदैछ। तेस्रो कुरो, म आफैले पनि एउटा सुअवसर पाएँ मेरो जीवनमा। अगौटे श्रद्धेय गुरुजीको जन्मथलोमा मलाई निम्ता भयो, साह्रै खुसी व्यक्त गरेँ, मैले सम्मान पाएँ, मैले सम्मान गरेँ गुरुज्यूहरूको। त्यसको अवसर पाइसके पछाडि त्यो बाटो हुँदै कम्तीमा पनि अब यो बाटो चाहिँ माथि फलाचेपा, चुचिनामा, अगौटे भएर माथि त्यसले एउटा पूर्णता पाओस् भनेर माथि गजनमुखीसम्म जाने बाटोको नामाङ्कनै गरेर मैले जे बुझेको थिएँ त्यो बाटो 2 वर्ष अगाडिको बजेटबाट 5 करोडबाट छुटेर बाटोको नाम नै वैकल्पिक सहायक राजमार्ग भनेर गुरुआमाको नामैबाट त्यो चाहिँ पवित्र हाङमा बाटो भनेर राजमार्ग सुरु गरेर 5 करोडबाट सुरु गरिएको छ। अलिकति दुःख लाग्छ मलाई, यो साल एक वर्ष अब जब म बजेटमा नहुँदाखेरि, बाँडफाँडमा नहुँदाखेरि 1 करोड समथिङ मात्रै छुटेको छ। यो निरन्तरता पाउँछ, यसले पूर्णता पाउनु पर्दछ भन्ने मान्यता छ। त्यसो भइसके पछाडि निम्ताबाट म आएँ, मैले एउटा सम्मान टक्राउने अवसर प्राप्त गरेँ। सबै भक्तजनहरूको पनि एउटा पाएँ, गुरुज्यूहरूको एउटा इच्छा व्यक्त चाहना बमोजिम हामीले थलाचेपा माङ्लामुङ के अरे यो तलको किराँत मन्दुम भन्दा पनि हामीले यो तलको जुन हाम्रो फुलुङ्गी किराँत हाङसाम युमा मागेको शिलान्यास गऱ्यौँ। मैले बिचबिचमा गुरुज्यूको जानकारी नलेजमा अब पुर्याउनु भएको छ कि छैन साथीहरूलाई सोध्ने कामहरू गरिराखेको छु। त्यसले पूर्णता के पाउँदैछ? मैले 2 नम्बर इलामका सुभाषका पिएहरूलाई पनि पटक पटक बजेट बन्दा पनि सम्झाउने गर्छु र यसले पूर्णता पाएको छैन। हामीले एउटा भव्य कार्यक्रमसहित गुरुज्यूको इच्छालाई पुरा गर्नको निम्ति सुरुवात गरेका छौँ। त्यसको शिलान्यास गर्ने अवसर पनि मैले नै पाएँ। यो अवसर दिनुभयो यहाँबाट हाम्रो साथीहरूले, यसले यो अगाडि बढेको छैन भन्ने मैले बुझिराखेको अवस्था छ। हामीले विगतदेखि 3-4 जिल्लाको खास गरेर हाम्रो किराँत धर्म गुरुज्यूहरूले गर्नुभएको प्रयत्न समाजलाई डोर्याइरहनेको बाटोलाई पछ्याउँदै जब हामी बजेट बनाउने ठाउँमा पुगेका छौँ, जहिले पनि यो आश्रम गुरुको यो थलोबाट महागुरु जन्मिएको ठाउँ चोक्चिनामा हुँदै अगौटे हुँदै यसलाई जोड्दै महागुरुको सबै धेरै कुराहरू रहेको माथि चाहिँ सिलौटी लोब्रेकुटीदेखि लिएर फक्ताङलाई जोड्ने फाल्गुनन्द सर्किटको सुरुवात गरेका थियौँ हामीले 2-4 वर्ष अगाडि। यसले पूर्णता पाउनु त साह्रै धेरै बाँकी छ। यो हाम्रो किराँत महागुरु फाल्गुनन्द सर्किटलाई भविष्यमा जो हामी रहे नरहे पनि यसलाई पूर्णता दिनुपर्छ भन्ने कुराहरू मैले आजको दिनमा स्मरण गरेका छु। म सबैलाई सुनाउन चाहन्छु। महागुरु के अरे आदरणीय गुरुज्यूको अगाडिबाट उपस्थित भएर यो बोलिराखेका छु। त्यसो भए विगत मैले थाहा पाएको यो चक्रपथको कुरोहरू पटक पटक अलिअलि चासो राख्ने गर्छु। आज पनि मैले आएर सोधेँ, यो चक्रपथले पूर्णता पाउनु बाँकी छ, यो अलिक सेकेन्डरी कुरो हो। यो यसको पूर्वाधारको विकासको जो पवित्र स्थान माङ्सेबुङको एउटा विकासको भौतिक पूर्वाधारको क्रममा अब खानेपानीको कुरा त छँदैछ। खानेपानीको कुराहरू अघि आएर मैले सोधिसकेँ। पाँच थरमा पनि ठुल्ठुला कम्मरदेखि लिफ्ट गरेर हामीले सुरुवात गरेका छौँ सुक्खा क्षेत्रमा, बस्ने जाने क्षेत्रमा। त्यसो भए यो ठाउँ पनि सुक्खा क्षेत्र हो जो विगतमा सुरु गरेको छ, बन्न सुरु भएको छ, यसले पूर्णता पाउँछ भन्ने मलाई लाग्छ। मैले अन्त्यमा गुरुज्यूलाई एउटा फेरि थप मौखिक अघि मैले ताम्रपत्रमा बिन्ती गरेँ भन्दा चढाउनै बाँकी छ। हामीले यो सबै प्राप्त गरेको, खास गरेर सुभाष चन्द्र नेम्बाङ जो हाम्रो ठुलो मान्छे हुनुहुन्छ, हाम्रो सम्पत्ति हुनुहुन्छ, समुदाय, धर्म, यो देश, यो क्षेत्रको ठुलो मान्छे हुनुहुन्छ, बनाउन खोजेका हौँ। हामीले पटक पटक आशीर्वाद पाएका छौँ। त्यो आशीर्वादले गर्दाखेरि मैले त धेरै 48 सालदेखि जनताको प्रतिनिधि सांसद भएर पनि धेरै लामो समय पछाडि जब गुरुज्यूको अलिकति दर्शन भेट हुन सुरु भयो, अब गुरुज्यूलाई हामीले लाने क्रममा महागुरु फाल्गुनन्दको जन्म जयन्तीमा पाँचथर जिल्लाको सदरमुकाममा गुरुज्यूबाट एक सेन्टेन्स आशीर्वाद वचनमा व्यक्त गरेपछि 5वटा मन्त्री हुन पाएँ मैले एकैचोटि। सायद लिम्बूमा छैन होला, लिम्बूहरूमा हिजो इतिहासमा 5वटा मन्त्री भएको मान्छे कमै पाइन्छ। 30 वर्ष पन्जादेखि गन्दै ल्यायो भने गुरुज्यू, मैले त्यो एउटा आशीर्वादमा पाएको एउटा आशीर्वादबाट मैले पनि कल्पना नगरेको। 5वटा मन्त्री मात्रै होइन, नेपाल ट्रस्ट भनेको अर्को मन्त्रालय र मन्त्री हो। मलाई आफै अचम्म लागिराखेको छ। यो सबै गुरुहरूको आशीर्वादबाट मैले प्राप्त गरेका छु। मलाई यो गौरव छ, मैले यो अभिव्यक्ति व्यक्त गरेँ। र एउटा भन्नुपर्छ, मैले कसैको झोसपोल गर्दैन। म अब हामी मेरो बाजे जुजु प्रसाद सिंह, पछाडि धनराज नेम्बाङदेखि लिएर हामी गुरुहरूको चेला हौँ, वास्तविक हौँ, सबै छौँ। गुरु सबैको हुनुहुन्छ, धर्म सबैको हो। हामीले यही ढङ्गले गुरुको सपोर्ट र गुरुलाई टेवा दिनुपर्छ। हाम्रो कर्तव्यहरू सबैहरूको कर्तव्य हो। त्यसो भएर गुरुले कसैलाई पाखा कसैलाई लाखा गर्नुहुन्छ भन्ने हामीलाई लाग्दैन, गर्नुहुन्न। सबैको गुरु हुनुहुन्छ, गुरु हुनुभएको छ। त्यति हुँदाहुँदै पनि हामी चाहिँ के दावा गर्छौँ, यो चाहिँ हाम्रो दावा मात्रै। हाम्रो दावा चाहिँ वास्तविक रूपमा हाम्रो बाजे जुजूदेखि सुभाष चन्द्र नेम्बाङ र बसन्त नेम्बाङ, महागुरु फाल्गुनन्ददेखि लिएर हामी चाहिँ वास्तविक चेला पनि हौँ है भन्ने अधिकार राख्छौँ भन्नेसम्मको बिन्ती गर्न चाहेको मैले गुरुलाई यो एउटा हो। त्यसो भएको हुनाले फिल्ममा गुरुबाट भएको आशीर्वादले कसै कसैलाई पिर पनि पर्यो। गुरु सबैको, गुरु हिजो इतिहासको, गुरु पछि देख्नुहुन्छ, पछिसम्मको लागि गुरुले भन्नुहुन्छ, हामीले आत्मसात गरेर जाने हो। गुरुले आशीर्वाद वाचन दिँदाखेरि गुरुकोमा आइपुग्यो आइपुगेन मलाई थाहा छैन, केही व्यक्तिहरू मञ्चबाट उठेर गए। गुरुले एउटा समाज सुधारको रूपमा यो क्षेत्रमा, यो समाजमा यस्ता पनि व्यक्तिहरू थिए, यस्ताहरूले पनि हिजोदेखि यो गरेका थिए। धनराज सुब्बा लिम्बू भनिसकेपछि कोही कोही मान्छेहरू त्यहाँबाट उठेर हिँडे। मैले यो कसैको झोसपोल लाउनु छैन, गुरुको अगाडि सबै भक्तजनहरू हुनुहुन्छ। त्यसैले सबैको गुरु, गुरुले देखेको कुराहरू, गुरुले जानेको कुराहरू हामीले पाउने हो, समाजले पाउने हो। हामीले यति बुझेका छौँ। मैले आजको दिनमा यति भने र मैले ताम्र बिन्ती पत्रदेखि यो अवसर प्राप्त गरेँ। यो गुरुको आशीर्वाद आशीर्वचन पाउनको निम्ति यो मौका पनि, यो टाइम पनि मैले मिलाइदिनु भयो। म हाम्रो सिंह माङ्गेना सुँगुर समिति लगायत श्रद्धेय गुरुज्यूप्रति भक्तिभाव गर्दै आउने दिनहरूमा यी कार्यहरू पुरा गर्नको निम्ति पनि बाँकी हामीले थालेको कामहरू पुरा गरेर यो क्षेत्रको विकासको निम्ति पनि हामी दुईजनाको एउटा आवश्यकता अझै रहेको छ है। यी सबै कुरालाई थालिएको कामलाई पूर्णता दिनुपर्छ है। यसको निम्ति पनि हाम्रो आवश्यकता फेरि एकचोटि जनतामा मङ्सिर 4 गते अनुमोदित हुनुपर्छ है भनेर बिन्ती गरेर मैले थप मौखिक कुराहरू राखेँ। यस्ता यस्ता काम बाँकी छन् भनेर जानकारी गराएँ। हवस्, गुरुको मैले आशीर्वाद प्राप्त गरेर विश्वासका साथ जानेछु यहाँबाट। यो अवसरमा यो दर्शन भेट दिनुभएकोमा यो चाहिँ अब अहिले मङ्गेना गरेर आशीर्वाद प्राप्त गर्ने अवसर प्राप्त गर्ने सबै भक्तजन साथीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। हवस्, सेवाहरू।